नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म केशव शर्मा।
नमस्कार, म जयन्ती पुडासैनी। सबैभन्दा पहिले मुख्य समाचार।
प्रतिनिधि सभा बैठकमा सभामुखलाई प्रधानमन्त्री ओली र प्रतिपक्षी कांग्रेस सभापति देउवा लगायत दलका नेताबाट शुभकामना व्यक्त।
बिप्लव नेतृत्वको नेकपा रौतहट जिल्ला सेक्रेटरी सहित 2 जना पक्राउ, एनसेल बहिष्कार गर्न धनकुटावासीलाई बिप्लव नेकपाको अपिल।
पश्चिमाञ्चल क्षेत्रकै पुरानो शैक्षिक संस्था पृथ्वीनारायण क्याम्पसको प्राध्यापकको आन्दोलन, पठनपाठन ठप्प, विद्यार्थीको भविष्य अन्यलमा।
चीनमा फैलिएको कोरोना भाइरसका कारण ज्यान गुमाउनेको संख्या 106 पुग्यो, 4000 बढी मानिस संक्रमित।
र सहिद स्मारक ए डिभिजन लिग फुटबलमा दुई खेल सम्पन्न, सरस्वती र आर्मीको जित, हिमालयन शेर्पा र जावलाखेल युथ क्लब पराजित। अब समाचार विस्तारमा। सभामुखले सदन चलाउँदा प्रतिपक्षलाई ख्याल गरेर अघि बढे सहयोग गर्ने नेपाली कांग्रेसले प्रतिबद्धता व्यक्त गरेको छ। आज बसेको प्रतिनिधि सभाको बैठकमा कांग्रेस सभापति शेरबहादुर देउवाले सभामुखलाई तटस्थ भएर काम गर्न सुझाव दिएका हुन्। प्रधानमन्त्री केपी शर्मा ओलीले भने आर्थिक समृद्धिका लागि सबै दल मिल्नुको विकल्प नभएको बताए। अमृतराज काफ्लेको रिपोर्ट।
आइतबार सभामुखमा निर्वाचित भएका अग्निप्रसाद सापकोटालाई बधाई दिन प्रतिनिधि सभाको रोस्ट्रममा पुगेका प्रधानमन्त्री केपी शर्मा ओलीले यसअघि सबै राजनैतिक परिवर्तन सबै दल मिलेका कारण सम्भव भएको स्मरण गरे। उनले अहिले पनि नेपालको विकास र संविधानको कार्यान्वयनका लागि सबै राजनैतिक दल मिल्नुपर्ने बताए। सभामुख निर्वाचन विलम्ब भएको स्वीकारेका प्रधानमन्त्री ओलीले संसद सरकार सबैले आफ्नो जिम्मेवारी निर्वाह गर्नुपर्ने समेत बताएका छन्। अमेरिकी सहयोग सम्बन्धी सम्झौता एमसीसी समेत संसदको जारी अधिवेशनबाट पारित गर्नुपर्ने भन्दै प्रधानमन्त्री ओलीले अन्य विषयका बारेमा संसदको अर्को बैठकमा जानकारी गराउने बताए।
थुप्रै विधेयकहरू पारित गरेर ऐन निर्माण गर्नुपर्नेछ, प्रस्तावहरू पारित गर्नुपर्नेछ। हामीले धेरै अगाडिदेखि बढ्दै आएको, विभिन्न चरणहरू पार गर्दै आएको, 6-7वटा प्रधानमन्त्रीका कार्यकालहरू गुजार्दै अगाडि आएको र अहिले संसद समक्ष अनुमोदनका लागि प्रतीक्षा गरिरहेको एमसीसी जस्ता कुराहरू पारित गर्नुपर्नेछ। यस्ता अनेक विषयहरू हाम्रा अगाडि छन्, जसको सम्बन्धमा म सविस्तार पछि भन्नेछु।
प्रमुख प्रतिपक्ष दल नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले ठूलो रस्सा कसेका बावजुद सभामुख चयन भएको भन्दै सापकोटालाई बधाई दिए। सभामुख तटस्थ पद भएको भन्दै संसद विपक्षीको हो भन्ने कुरा ध्यान दिन सापकोटालाई देउवाले आग्रह समेत गरे। अमेरिकी सहयोग सम्बन्धी सम्झौता एमसीसी तत्कालीन प्रधानमन्त्री सुशील कोइराला प्रधानमन्त्री हुँदै सुरु भएको भन्दै संसदको जारी अधिवेशनबाट सम्झौता अनुमोदन गर्नुपर्ने उनको भनाइ छ।
बुटोलदेखि इन्डियाले बिजुलीको लाइन तान्ने कुरा गरिसकेको छ। बुटोलसम्म पुर्याउनलाई के आपत्ति भयो? नेपालको बिजुली भारतमा निर्यात गर्ने हो, बिजुली बेच्ने हो भने हाम्रो देशमा यति ठुलो चाहिँ यो जलस्रोतको भण्डार भएको देशमा बिजुली पैदा हुने धेरै प्रचुर सम्भावना रहेको ठाउँमा त्यो भारतले किन्ने सम्भावना बढेको बेलामा यसमा अमेरिकाको सहयोग त भारतले झन् गर्न सक्छ। त्यो कुरामा चाहिँ किन रोकिरहेको छ? नेपालको चाहिँ यत्रो ठुलो जलस्रोतबाट आम्दानी हुने कुरा, फाइदा हुने कुरामा किन रोकिएको छ? कुनै हालतमा यो चाहिँ हाम्रा रोक्नु हुँदैन, यो अगाडि बढाउनुपर्छ भन्ने मेरो पार्टीको चाहिँ हाम्रो ऊ छ। यसमा चाहिँ तपाईँहरूले पनि, यो सरकारले पनि वचन दिएको छ, कतिपल्ट कति हुन्छ भनेर हुँदै हुँदै भइरहेको छैन, छिटो यसलाई चाहिँ यस सदनमा पास गराउन अनुरोध गर्न चाहन्छु।
राजपाका नेता महेन्द्र राय यादवले सरकार संविधान संशोधन गर्न तयार भए मात्रै सरकारलाई समर्थन गर्ने बताए। उनले वर्तमान सरकारले संविधान संशोधन गर्ने बाचा गरेको भए पनि कार्यान्वयन नगरेकाले सरकारलाई दिएको समर्थन फिर्ता लिनु परेको गुनासो समेत गरे।
राष्ट्रिय जनता पार्टी नेपालको गठन निर्माण भएको छ देशमा शान्तिको लागि, स्थिरता, राजनीति स्थिरताको लागि हो। जबसम्म राजनीति मुद्दाको सम्बोधन हुँदैन तबसम्म नेपालमा राजनीति स्थिरता हुँदैन राजनीति स्थिरता भएन भने समृद्धि सम्भव छैन।
समाजवादी पार्टीका नेता तथा पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले सभामुखलाई मर्यादा क्रममा तल राखिएकोमा असन्तुष्टि राखे। उनले जनप्रतिनिधि सभाका रूपमा रहेको प्रतिनिधि सभाको सभामुखलाई प्रधान न्यायाधीशभन्दा तल राख्न नहुने समेत बताए।
मर्यादा क्रमकै हिसाबले हेर्ने हो भने हाम्रो विचार, मेरो निजी विचारमा राज्यको प्रमुख राष्ट्रपति उपराष्ट्रपति त राज्यको मर्यादा क्रममा माथि हुनै पर्यो, त्यसपछिको मर्यादा क्रममा आउनुपर्ने जनप्रतिनिधि सभाको सभामुख हो।
सभामुख सापकोटाले भने संसदको गरिमा कायम राख्ने गरी काम गर्ने प्रतिबद्धता फेरि दोहोऱ्याएका छन्। उनले सबै राजनैतिक दललाई मिलाएर अघि बढ्ने समेत बताएका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमिल्सिनाका साथमा अमृतराज काफ्ले, काठमाडौँ।
यसै सन्दर्भमा आजको सगरमाथा जनबोलीमा हामीले सङ्घीय संसद प्रतिनिधि सभाका सांसदहरूलाई सोधेका थियौँ, नवनिर्वाचित सभामुखबाट तपाईँले के अपेक्षा गर्नुभएको छ? हेरौँ सांसदहरूको प्रतिक्रिया उनीहरूकै शैलीमा।
परम्परागत रूपमा जुन चल्दै आएको छ त्यही प्रकृतिले उहाँले संसद चलाउनुहुन्छ भन्ने हामी अपेक्षा गर्न चाहन्छौँ। खास नयाँ कुरा त अपेक्षा छैन त्यस्तो।
अब संसद चाहिँ प्रभावकारी ढङ्गबाट सञ्चालन होस्, सुचारू होस्, किनभने संसदमा आएका कतिपय बिजनेसहरू पनि प्रभावकारी ढङ्गबाट अघिल्लोपल्ट अगाडि बढ्न सकेनन्। यस्तो खालको चाहिँ राख्नु हुँदैन। अब म त अझ उहाँको कार्यकालमा सबभन्दा राम्रो चाहिँ के खोजिरहेको छु भने कम्तीमा एउटा सेड्युल प्रकाशित गरिदिनुहोस्, क्यालेन्डर भन्छ नि, त्यो क्यालेन्डर प्रकाशित भयो भने काम गर्न पनि सजिलो हुन्छ।
केही लिखित नभए पनि परम्पराहरू बसेका छन्। यसका आफ्नै लामो इतिहास अरू देशबाट पनि गाँसिएर आएका इतिहासहरू पनि छन्। हामीले वेस्टमिन्स्टर प्रणाली अपनाएका छौँ, बेलायती संसदका अनुभवहरू पनि हामीसँग छन् भने त्यस कारणले गर्दाखेरि कैयौँ लिखित कुराहरू लिखित र अन्य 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 कुराहरू चाहिँ नि हामीले अहिलेसम्म चल्दै आएको परम्परा र हामी कहाँ पनि 2048 सालदेखि पार्लियामेन्ट बनेदेखि हामीसँग यसका अभ्यासका अनुभवहरू छन्, धेरै सभामुख हामीले पाइसकेका छौँ। त्यस कारणले त्यसका राम्रा पक्षहरूलाई चाहिँ नि उहाँले ग्रहण गरेर सिङ्गो संसदमा भित्र रहेका सबै दललाई सन्तुलित ढङ्गले चाहिँ उहाँले लानुहुन्छ भन्ने मलाई विश्वास छ।
अब संसार सभामुखको संसारभरि एउटै प्र्याक्टिस छ, निष्पक्ष हुनु पर्यो, एउटा रेफ्रीको भूमिका खेल्ने उहाँले। र सबैलाई विशेष गरी हाम्रो संसदीय नेताले पनि भनिसक्नुभयो सदन प्रतिपक्षकै हो भनेर, त्यस हिसाबले उहाँले सबैलाई मिलाएर निष्पक्ष रूपले आफ्नो भूमिका निर्वाह गर्नुपर्छ।
छिटै बोल्नुभयो उहाँहरूले, त्यो काम नहेरी त्यसो बोल्नु संसदीय मर्यादालाई परिपक्व बनाउन सहयोग गरेको जस्तो देखिएन। अलि हताश मनोभावका साथै व्यक्त गर्नुभयो कि जस्तो लाग्यो। मैले हेरेँ, उहाँको कुरा सुनेँ, त्यसमा त्यति हतारिनु उहाँ पर्दैन थियो, किनभने उहाँहरू स्वतः नै उहाँलाई निर्विरोध सभामुख बनाइसकेपछि यो उहाँको कामको जाँचै नभइकन त्यस्तो कुरा बोल्दाखेरि उहाँहरूलाई शोभा दिँदैन।
यस जनबोलीका प्रायोजक
आफ्नो विश्वास हो।
हो, आफ्नो विश्वास हो, त्रिशक्ति सिमेन्ट।
नेपालमा वैधानिक मान्यता दिन माग गर्दै प्रतिनिधि सभामा जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव दर्ता भएको छ। सत्तारूढ दल नेकपाका सांसदहरू प्रस्तावक र समर्थक रहेको गाँजालाई वैधानिक मान्यता दिई व्यावसायिक रूपमा खेती गर्ने कानुन निर्माणका लागि सहयोग गर्न भन्दै प्रस्ताव दर्ता भएको हो। अमृतराज काफ्लेको रिपोर्ट।
दर्ता नम्बर 2 रहेको गाँजा खेतीलाई वैधानिक मान्यता दिनुपर्ने प्रस्तावको प्रस्तावक नेकपा सांसद विरोध खतिवडा रहेका छन्। जरुरी सार्वजनिक महत्वको प्रस्तावको समर्थकमा पूर्व गृहमन्त्री समेत रहेका नेकपा सांसद जनार्दन शर्मा र पूर्व सभामुख समेत रहेकी ओन्सरी घरती मगर सहित 45 जना सांसदहरू रहेका छन्। प्रस्तावको समर्थनमा नेपाल प्रहरीका अवकाश प्राप्त डीआईजी तथा नेकपा सांसद नवराज सिलवालले समेत हस्ताक्षर गरेका छन्।
अमेरिका, क्यानाडा, युरोपका नेदरल्यान्डसहितका कैयौँ देश, जर्मनीसहित एसियाका थाइल्यान्ड, श्रीलङ्कादेखि लिएर कैयौँ देशहरू, विश्वका 65 देशहरूले गाँजालाई चाहिँ नि उत्पादन गरेर किसानको आम्दानीको स्रोत बनाएका छन् र औषधि उत्पादनमा प्रयोग गरेका छन्। हामी कहाँ चाहिँ त्यो प्रयोग पनि गर्न नदिने, उल्टो जेल पनि हाल्ने। त्यसले गर्दाखेरि हाम्रै उत्पादित गाँजा पनि अन्य विश्वका अन्य मुलुकले जस्तै अमेरिका, क्यानाडा, जर्मनी अथवा अन्य मुलुकले जस्तै चाहिँ नि किसानको आम्दानीको स्रोत बनाउनुपर्छ। यसलाई चाहिँ औषधि उत्पादन प्रयोग गर्न सरकारको नियमन र निगरानी र सरकारले तोकेको क्षेत्रमा चाहिँ नि यसलाई वैधानिकता दिनुपर्छ, अहिलेको कानुन संशोधन गर्नुपर्छ भन्ने कुरो मुख्य रूपले त्यसमा उठाइएको छ। आज दर्ता भएको छ, दर्ता नम्बर 2। हामी 45 जना पूर्व सभामुख ओन्सरी घरती मगर, पूर्व गृहमन्त्री जनार्दन शर्मासहित म प्रस्तावक र उहाँहरू समर्थक भएर 45 जनाले गरेका छौँ।
प्रस्तावमा अमेरिका, क्यानाडा, नेदरल्यान्ड, थाइल्यान्ड लगायतका 65 देशहरूले गाँजा उत्पादनलाई वैधानिक मान्यता दिएर किसानलाई लाभ दिलाइरहेको उल्लेख छ। नेपालमा समेत कृषकलाई आर्थिक रूपमा सबल पुर्याउन गाँजा खेतीलाई वैधानिकता दिनुपर्ने भन्दै त्यसको बहसको सुरुवातको आवश्यकता महसुस गरेर प्रस्ताव दर्ता गरिएको प्रस्ताव विरोध खतिवड़ाले बताए।
संसदमा छलफल गर्ने हो, यसलाई त यो त वामपन हो, यो त जनमत सिर्जना गर्ने हो। त्यसले जब विश्वका अन्य देशले डलर कमाइरहेछन्, हामी चाहिँ जेल जानुपर्ने भन्ने कुरो हुँदैन भन्ने कुरो हो।
नेपालमा गाँजालाई औषधिका रूपमा प्रयोग गर्न पनि नदिने, उल्टो जेल हाल्ने व्यवस्थालाई परिमार्जन गर्दै गाँजाको उत्पादनले कृषकको आम्दानीको स्रोत बढाउनु पर्ने प्रस्तावमा उल्लेख गरिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमिल सिन्हाका साथमा अमृतराज काफ्ले, काठमाडौँ।
प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले सरकारले हरेक कानूनहरू गलत मनसायका साथ ल्याएको बताउनु भएको छ। नेपाल प्रेस युनियनले गरेको लोकतन्त्रको सुदृढीकरणका लागि प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको अपरिहार्यता विषयक अन्तर्क्रियामा उहाँले यस्तो बताउनु भएको हो। अझै पनि नेपालमा लोकतन्त्रका लागि अनुकूल वातावरण नभएको उल्लेख गर्दै पौडेलले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय शक्तिबाट लोकतन्त्रलाई बचाउनु पर्ने अहिलेको आवश्यकता रहेको बताउनुभयो। नेकपाले एकदलीय निरङ्कुशतातर्फ अगाडि बढ्ने सोचका साथ अगाडि बढेको भए पनि जनताको बहुदलसँग जोडेर आफूलाई जनवादसँग जोड्न लागेको आरोप लगाउनुभयो।
बहुदल नमान्ने एकदलीय निरङ्कुशतालाई चाहिँ लिएर देशलाई परिवर्तन गर्छु भन्ने सङ्कल्प लिएर आएको कम्युनिस्ट शक्तिले आफूलाई बहुदलसँग जोडेर बहुदलीय जनवाद भनेर चाहिँ नि जनताले चाहिँ बहुदल मागेका छन् भनेपछि त्यतैतिर आफूलाई पनि ठ्याक्क जोडेर चाहिँ नि त्यही जनमतको प्रवाहसँग आफूलाई एडजस्ट गरेर यो चाहिँ आयो।
पौडेलले प्रेस स्वतन्त्रताका लागि जे गर्नुपर्ने भए पनि आफ्नो सधैँ सहयोग हुने प्रतिबद्धता जनाउनुभयो। उहाँले नेपाली कंग्रेसभित्र अझै पनि धेरै कुराहरू मिलाउनु पर्ने आवश्यकता रहेको औल्याउनुभयो। कंग्रेसलाई जोगाएर जनताले विश्वास गर्ने अवस्थामा पुर्याउन विधि र पद्धति अनुसार अघि बढ्नुपर्ने उहाँले बताउनुभयो। संविधान जारी भएको 4 वर्षपछि प्रदेश नम्बर 2 को संसदीय विशेष समितिले आफ्नो स्थायी राजधानी टुङ्ग्याएको छ। तर राजधानीका लागि आवश्यक पूर्वाधार भने धनुषा र महोत्तरीका भूभाग समेटेर बनाइनेछ। तर प्रदेश नम्बर 2 को नामाकरणका विषयमा छलफल नै नभइरहँदा राजधानीका विषयमा संसदीय समितिमा जुटेको सहमति समेत तत्कालै प्रदेशसभाबाट पास हुने छाँटकाट भने देखिएको छैन। सन्तोष शर्माको रिपोर्ट।
प्रदेश नम्बर 2 का सभामुख सरोज कुमार यादवको संयोजकत्वमा प्रदेशको नामाकरण र राजधानी टुङ्गो लगाउन गठित संसदीय विशेष समितिको बैठकबाट प्रदेशको स्थायी राजधानी जनकपुर राख्ने सहमति जुटेको छ। प्रदेश नम्बर 2 को उत्तरमा धनुषाको मिथिला नगरपालिकाको ढल्केबर, दक्षिणमा भारतको सीमा तथा पूर्व र पश्चिमतर्फ मिथिला माध्यमिकी परिक्रमा क्षेत्रसम्म राजधानीको सिमाना तोक्ने सहमति भएको हो। यसले धनुषा र महोत्तरी दुवै जिल्लालाई छुनेछ। जनकपुर धामलाई नै राजधानीको रूपमा कायम गर्ने निर्णय सर्वसम्मतिले पारित भएको समितिका संयोजक समेत रहेका प्रदेश नम्बर 2 का सभामुख सरोज कुमार यादवले जानकारी दिए। अब छिट्टै प्रदेशको नामाकरण पनि टुङ्गो लगाउन विभिन्न दलका प्रस्तावक, समर्थक एवं संशोधनकर्तालाई समेत बोलाएर छलफल गर्ने यादवले जानकारी दिए।
राजधानी जनकपुर धाम, उसको क्षेत्रफल तोकेका छौँ। यो धनुषा जिल्लाको उत्तरमा ढल्के, दक्षिणमा भारत बिहारको बोर्डर र पूर्व पश्चिम जुन यो परिक्रमा छ जनक।
तर कतिपय प्रदेशसभा सदस्यहरू भने स्थायी राजधानीको विषयलाई प्रदेशसभाले पारित नगरेसम्म स्थायी राजधानीको विषय अहिले टुङ्गिएको भन्ने अवस्थामा नरहेको बताउँछन्। यद्यपि स्थायी राजधानीको विषयमा समितिमा सर्वसहमति जुट्नु सकारात्मक भएको प्रदेशसभा सदस्य परमेश्वर शाह बताउँछन्। आगामी माघ 18 गते बस्ने प्रदेशसभा बैठक मार्फत नामाकरणको विषयमा समेत सहमति जुटी नामाकरण र राजधानी दुवैको विषयको स्वामित्व प्रदेशसभाले एकैचोटि ग्रहण हुनेमा प्रदेशसभाका सदस्यहरू विश्वस्त देखिन्छन्।
हरूको चाहना त सहमतिमै हो। जसरी राजधानीमा सहमतिमा हामी पुग्यौँ त्यस्तै हामी नाममा पनि सहमतिमा पुगौँ भने हाम्रो प्रयास जारी छ। अब हेर्दै जाउँ, अब सहमतिमा पुगिन्छ भने त्यो सबैको लागि राम्रो हो, होइन भने भोलि त प्रदेश सभाले कुनै न कुनै निर्णय गर्छ।
कुनै साथीहरूको असहमति पनि छ, त्यसलाई सहमतिमा ल्याएर हामी त्यसको पनि निराकरण गर्छौँ भन्ने हामीलाई विश्वास छ र विश्वस्त रूपमा यो सहमतिकै आधारमा हाम्रो निर्णय हुन्छ। राजधानी र नामाकरणको दुइटैको सम्बन्धमा हामी सहमतिकै रूपमा बाटो रोजौला भन्ने हाम्रो विश्वास छ।
प्रदेशको राजधानी र नामका सम्बन्धमा विभिन्न दलका सांसदहरूले प्रदेशसभामा गत भदौ 5 गते प्रस्ताव दर्ता गरेका थिए। समितिमा उपसभामुख उपमा देव, नेपाली कांग्रेसका संसदीय दलका नेता राम सरोज यादव र सांसद नरेश यादव, समाजवादी पार्टीका प्रमुख सचेतक शैलेन्द्र कुमार यादव, नेकपा संसदीय दलका नेता सत्यनारायण मण्डल, सांसद रामकुमार यादव र संसदीय दलका उपनेता रामआशिष यादव, राजपा नेपालका प्रमुख सचेतक परमेश्वर शाह र सांसद रानी शर्मा तिवारी तथा नेपाल संघीय समाजवादीकी सांसद सावित्रा देवी शाह सदस्य रहेका छन्। समितिबाट बल्ल तल्ल स्थायी राजधानीको विषय टुङ्गिए पनि नामाकरणको समेत विषय टुङ्गिएर प्रदेशसभाबाट यो विषय कहिले पारित होला भन्ने चाहिँ अझै प्रतीक्षाकै विषय बनेको छ। सगरमाथा टेलिभिजनका लागि धनुषाबाट सन्तोष शर्माको रिपोर्ट।
रौतहट प्रहरीले नेत्रविक्रम चन्द नेतृत्वको नेकपा रौतहट जिल्ला सेक्रेटरीसहित दुईजनालाई आज पक्राउ गरेको छ। पक्राउ पर्नेमा चितवन जिल्ला खैरेनी नगरपालिका 1 घर भई नेत्रविक्रम चन्द नेतृत्वको नेकपा रौतहट जिल्ला सेक्रेटरी 34 वर्षीय सिर्जना शाही भन्ने दर्शना कुमारी शाही र चन्द्रपुर 3 निवासी जिल्ला समिति सदस्य दुर्गा बल रहेका छन्। चन्द्रपुर 3 स्थित इन्द्रथिङको घरबाट सेक्रेटरी सिर्जना शाही भन्ने दर्शना कुमारी शाहीलाई र दुर्गा बललाई उनको आफ्नै घरबाट पक्राउ गरेको प्रहरीले जनाएको छ। प्रहरी नायब उपरीक्षक हेमबहादुर शाहीले पक्राउ परेका दुवैजना जनप्रतिनिधि, उद्योगी, व्यवसायी, कर्मचारीलाई डरत्रास देखाई चन्दा असुल्ने गरेको बताउनुभयो।
यसमा यो मुलुकी अपराध संहिता 2074 को परिच्छेद 26 को आपराधिक प्रवेश र आपराधिक उपद्रव सम्बन्धी कसुरको दफा 285 को उपदफा 2-3 अनुसार चाहिँ यसको चाहिँ आकर्षित हुन्छ। यसमा कसैको घर कार्यालय त्यसै गरी कसैको सम्पत्ति हानि नोक्सानी पुर्याएमा, आगजनी गरेमा यसमा चाहिँ आपराधिक उपद्रव गरेको ठहर्छ र यसमा 2 वर्षदेखि 5 वर्षसम्म कैद र 20,000देखि 50,000सम्म जरिवाना र क्षतिपूर्ति बापत बिगो बमोजिम जरिवाना भराउने प्रावधान रहेको छ।
उनीहरूमाथि गत पौष 15 गते जुगरा नगरपालिका 8 जुगौलिया टोलमा रहेको एनसेलको टावर र यही माघ 13 गते चन्द्रपुर 2 कलचोलमा रहेको एनसेल टावरमा आगजनी गराई क्षति पुर्याई आपराधिक क्रियाकलाप गरेको आरोप समेत लगाइएको छ। प्रहरी नायब उपरीक्षक शाहीले दुवैमाथि मुलुकी अपराध संहिता 2074 को परिच्छेद 26मा आपराधिक प्रवेश तथा आपराधिक उपद्रव कसुरको दफा 285 को उपदफा 3 अनुसारको मुद्दा आकर्षित हुने बताउनुभयो। सो उपदफामा 2 वर्षदेखि 5 वर्षसम्म कैद, 20,000देखि 50,000सम्म जरिवाना वा दुवै सजाय हुन सक्ने उल्लेख गरिएको छ। नेत्रविक्रम चन्द विप्लव नेतृत्वको प्रतिबन्धित नेपाल कम्युनिस्ट पार्टीले दूरसञ्चार सेवा प्रदायक कम्पनी एनसेललाई बहिष्कार गर्न धनकुटावासीलाई अपिल गरेको छ। पार्टीका धनकुटा इन्चार्ज दर्शन किराँती र सचिव सुदर्शन थापाले प्रेस विज्ञप्ति जारी गर्दै एनसेल बहिष्कार गर्न अपिल गरेका हुन्। एनसेलले सरकारलाई कर नतिरेर लुट मचाएको भन्दै घरको छतबाट एनसेलको टावर हटाउन, सिम तथा रिचार्ज कार्ड बिक्री वितरण नगर्न र एनसेल सिमको प्रयोग बन्द गर्न विज्ञप्तिमा भनिएको छ। यसैबीच विप्लव नेकपाले रुकुम पश्चिमका दुईवटा ओडा कार्यालयमा गरेको आगजनीको जिम्मा लिएको छ। जिल्ला पार्टी सेक्रेटरी मनजित कामीले एक विज्ञप्ति जारी गर्दै ओडा कार्यालयका कागजात तथा सरसामान जलाएको स्वीकार गरेका हुन्। आठबिसकोट नगरपालिका ओडा नम्बर 10 र बाफीकोट गाउँपालिका ओडा नम्बर 9 को कार्यालयको सामग्री जलाइएको थियो। त्यस्तै जिल्लाका विभिन्न स्थानमा एनसेलको टावरमा भएको क्षतिको जिम्मा पनि उनले लिएका छन्। विज्ञप्ति मार्फत उनले आगामी दिनमा भ्रष्टाचारी जनप्रतिनिधि र स्थानीय सरकार विरुद्ध श्रृङ्खलाबद्ध कारवाही गर्ने उल्लेख गरेको छ। त्यसैगरी नेकपाले जनताको ढाड सेक्ने लघु वित्तीय सङ्घ संस्था र एनजिओ आइएनजिओको कार्यालय व्यक्तिको घरमा नराख्न पनि चेतावनी दिएको छ। सगरमाथा प्राइम समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि पश्चिमाञ्चल क्षेत्रकै पुरानो शैक्षिक संस्था पृथ्वीनारायण क्याम्पसमा प्राध्यापकको आन्दोलन, पठन पाठन ठप्प, विद्यार्थीको भविष्य अन्यलमा। सुदूरपश्चिमका सेवाग्राही कर तिर्न कैलाली आउनै पर्ने बाध्यता कायमै, धनगढी आन्तरिक राजस्व कार्यालय विस्तार हुन सकेन।
र चीनमा फैलिएको कोरोना भाइरसका कारण ज्यान गुमाउनेको संख्या 106 पुग्यो, 4000 बढी मानिस संक्रमित। विश्रामपछि सगरमाथा प्राइम समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। राष्ट्रपति विद्यादेवी भण्डारीले जलवायु परिवर्तनको असर कम गर्न पर्यावरण मैत्री विकासमा जोड दिनुभएको छ। हेटौडामा शहीद सप्ताहको अवसरमा आज आयोजित कार्यक्रममा राष्ट्रपति भण्डारीले विश्वव्यापी रूपमा पर्यावरणमा प्रतिकूल प्रभाव परेकोले जलवायु परिवर्तन भई जैविक विविधता सङ्कटमा परेको बताउनुभयो। उहाँले चुरे क्षेत्रमा रहेको जीव र वनस्पतिको संरक्षणका लागि वातावरणीय सन्तुलन कायम गर्नुपर्ने खाँचो औल्याउनुभयो।
प्रतिकूल प्रभाव परेकाले जलवायु परिवर्तन भई जैविक विविधता सङ्कटमा पर्दै गएको वर्तमान परिवेशमा अति संवेदनशील चुरे क्षेत्रमा रहेको यस क्षेत्रका जीव र वनस्पतिको संरक्षण गर्न वातावरणीय सन्तुलन कायम गर्नुपर्ने खाँचो पनि मैले महसुस गरेको छु।
कार्यक्रममा राष्ट्रपति भण्डारीले विश्वेश्वर प्रसाद कोइराला, पुष्पलाल श्रेष्ठ, गणेशमान सिंह र मनमोहन अधिकारीको पूर्ण कदको शालिग र शहीद स्मारकको रजत महोत्सव स्तम्भ अनावरण गर्नुभएको थियो। उहाँले शहीद स्मारकमा शहीदहरूप्रति पुष्पगुच्छा अर्पण गर्नुभएको थियो। कार्यक्रममा स्मारक विकास समितिका अध्यक्ष एवं मुख्यमन्त्री डोरमणि पौडेल, प्रमुख प्रतिपक्षी दलका नेता इन्द्रबहादुर बानिया, मन्त्री अरुण नेपाल लगायतले शहीदहरूको सपनालाई साकार पार्न समृद्धिको लक्ष्यमा अघि बढ्नुपर्ने बताएका थिए। पोखराको जेठो र देशकै सबैभन्दा ठूलो पृथ्वीनारायण क्याम्पस स्नातक र स्नातकोत्तर तहका 70% कक्षा श्रेणीविहीन ज्यालादारी प्राध्यापकहरूले पढाइरहेका छन्। क्याम्पसको गुणस्तरमा सबैभन्दा पहिलो अंशका रूपमा रहने प्राध्यापक पार्ट टाइमका रूपमा रहेका श्रेणीविहीन प्राध्यापकहरूले अध्यापन गराउँदा क्याम्पसको अवस्था दयनीय बनेको छ। अहिले त झन् उनीहरूले आन्दोलन थालेपछि पठन पाठन ठप्प भएको छ। कास्कीबाट सुभाष पौडेलको रिपोर्ट।
पोखराको पृथ्वीनारायण क्याम्पसमा विगत 14 वर्षदेखि ज्यालादारी शिक्षकले अध्यापन गराइरहेका छन्। पृथ्वीनारायण क्याम्पसमा यस्ता आंशिक तथा ज्यालादारी शिक्षकको संख्या 549 छ भने आंशिक प्राध्यापक मात्र 214 पुगेका छन्। अहिले आंशिक प्राध्यापकहरूले सामूहिक राजीनामा दिने चेतावनीसहित आन्दोलन गरिरहेका छन्। आंशिक प्राध्यापक सङ्घ पृथ्वीनारायण क्याम्पसका अध्यक्ष सुनिल गौतमका अनुसार क्याम्पस प्रशासनले विगत 14 वर्षदेखि श्रमको मूल्य समेत तल्लो स्तरको दिएर राखेको छ भने प्राध्यापन गर्नेहरूलाई कार्यालय सहयोगीभन्दा तलको व्यवहार गरिरहेको छ। त्यसैले सामान कामको सामान ज्याला नभएसम्म आन्दोलन जारी राख्ने उनीहरूको अडान छ।
कमसेकम यसलाई मासिक वेतनको रूपमा चाहिँ लानुपर्छ। यहाँ भएका चाहिँ कतिपय रिक्त भएका दरबन्दीहरूलाई चाहिँ ल्याएर त्यसको चाहिँ पदपूर्ति गर्नुपर्छ। हाम्रो दरबन्दी केन्द्रमा सीमित भएको छ। यहाँ साथीहरू चाहिँ पार्ट टाइम ज्यालादारी रूपमा चाहिँ काम गरिरहनु भएको छ। यस्तो अवस्थामा यसको समाधान गर्नुपर्छ भनेर हामीले यो आवाज उठाएका हौँ। हाम्रा दुईटा माग छन्। एउटा भइरहेको दरबन्दीलाई चाहिँ ल्याएर व्यवस्थापन गर्ने, बाँकी रहेका सम्पूर्ण साथीहरूलाई मासिक वेतनको रूपमा चाहिँ व्यवस्था गर्नुपर्छ। यो नै हाम्रो चाहिँ माग हो। यो मागमा विद्यार्थी सङ्गठन लगायत सम्पूर्णको समर्थन छ।
विगत 14 वर्षदेखि सङ्घर्ष गरिरहेका आंशिक प्राध्यापकले अहिलेको आन्दोलनलाई अन्तिम आन्दोलन भनेका छन्। विगत एक महिना बढी समयदेखि आन्दोलन गरिरहेका उनीहरू आन्दोलन छाड्ने पक्षमा देखिएका छैनन्। उनीहरूले चरणबद्ध रूपमा आन्दोलनका कार्यक्रम सार्वजनिक गरे पनि क्याम्पस प्रशासनले समाधानको बाटो खोजेको छैन। समस्या समाधान नभएसम्म कक्षा बहिष्कार घोषणा गरेका उनीहरूले मङ्सिर 29 गतेबाट विभिन्न विरोधका कार्यक्रमहरू गरिरहेका छन्। पृथ्वीनारायण क्याम्पसका सहायक क्याम्पस प्रमुख उपेन्द्र पौडेलले भने आंशिक प्राध्यापकको आन्दोलन गम्भीर समस्या बन्न लागेको बताएका छन्। आफूसँग समाधान नभएको भन्दै क्याम्पस प्रमुख समस्याको समाधान खोज्न काठमाडौँ गएको उनको भनाइ छ। प्राध्यापकको आन्दोलनले विद्यार्थीहरू पढ्न भनेर क्याम्पस आउने र निराश भएर फर्किने गरेका छन्। विद्यार्थीहरूको हकका लागि स्थापित विद्यार्थी सङ्गठनहरूले प्राध्यापकको आन्दोलन गम्भीर भए पनि आन्दोलनका नाममा विद्यार्थीको पठन पाठनमा अवरोध मान्य नहुने बताएका छन्। उनीहरूले समस्या समाधान नभए विद्यार्थी सङ्गठनहरूले बुधबारबाट आन्दोलन थाल्ने चेतावनी दिएका छन्।
लगभग 180वटा करारहरू चाहिँ केन्द्रमा थुतेको छ र करार नभएका ठाउँहरूमा चाहिँ आंशिक शिक्षकहरू मार्फत टिचिङ गरिराखेको छ, जुन एकदमै विडम्बनापूर्वक भन्नुपर्छ। करार यहाँ ल्याउनुपर्छ र आंशिकलाई चाहिँ करारले विस्थापित गर्नुपर्छ भन्ने हामीले ठोस विचार राखेका छौँ। आज बिहान मात्रै पनि हामी प्रशासनसँग छलफल गऱ्यौँ। प्रशासनले आजको दिनमा काठमाडौँ गएर भिसी रेक्टर लगायतका चाहिँ पदाधिकारीहरूलाई भेटेर केही सोलुसन दिन्छु भन्नुभएको छ। यदि उहाँहरूले सोलुसन दिन सक्नु भएन भने भोलि बुधबारदेखि नै हामी आन्दोलनमा छौँ।
आंशिक प्राध्यापकको आन्दोलनलाई ज्यालादारीमा काम गरिरहेका थप 335 जनाले पनि साथ दिएका छन्। पाठ्यक्रमले प्रष्ट रूपमा 150 पिरियड अध्यापन हुने निर्धारण गरेको भए पनि मुस्किलले एक शैक्षिक सत्रमा 100 दिनको पारिश्रमिकमा पढाइरहेका उनीहरूले त्यति पनि नपढाए पूर्णकालीन प्राध्यापकले खाने तलबको करिब 10% मात्र पारिश्रमिक पाइरहेका छन्।
हाम्रा मागहरूमा सुनवाई हुँदैन। एउटा चाहिँ दैनिक ज्यालादारीमा यत्रो एउटा चाहिँ स्नातक र चाहिँ मास्टर्समा जुन खालको पढाउने एउटा जनशक्ति छ, यो जनशक्तिलाई चाहिँ यही ढङ्गले सोच्ने हो, यही ढङ्गले चाहिँ उहाँहरूलाई चाहिँ पाखा लाउने हो। एउटा दैनिक ज्यालादारीको रूपमा एउटा सामान्य श्रमिकको जस्तो पनि व्यवहार नगर्ने हो भने अब हामी यही स्थितिमा रहिरहन सक्ने स्थिति छैन। यो कुरा क्याम्पस प्रशासनले बुझ्न जरुरी छ।
शैक्षिक क्षेत्र देशको भोलिको नेतृत्वदेखि राष्ट्र निर्माणको जनशक्ति उत्पादनको थलो हो। यसलाई आन्दोलनको अखडा बनाउनुभन्दा स्थायी समाधान खोज्न आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि पोखराबाट सुभाष पौडेलको रिपोर्ट।
प्रेस स्वतन्त्रतामाथि अंकुश लगाउन खोजेको भन्दै लामो समयदेखि विवादित अवस्थामा रहेको मिडिया काउन्सिल विधेयक अन्ततः संसदको विधायन व्यवस्थापन समितिले पारित गरेको छ। यो विधेयक पारित भएसँगै अब पत्रकारिता पेसामा आउनेहरूका लागि अनिवार्य लाइसेन्स परीक्षा पास गर्नुपर्ने नयाँ प्रावधान राखिएको छ। तर पत्रकार सम्बद्ध निकायले भने यो प्रावधानको विरोध जनाएका छन्। सन्तोष विके थापाको रिपोर्ट।
सरकारले राष्ट्रिय सभामा दर्ता गरेको नेपाल मिडिया काउन्सिल सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयकका विभिन्न प्रस्तावहरूलाई पत्रकार तथा अधिकारकर्मीले प्रेस स्वतन्त्रता कुण्ठित पार्न खोजेको भन्दै चर्को विरोध जनाएको लामै समय बितिसक्यो। तर विधेयकमाथि अंकुश लगाउन खोजेको आरोप खेपेको सरकारकै राष्ट्रिय सभाको विधेयक व्यवस्थापन समितिले सोमबार नेपाल मिडिया काउन्सिल विधेयक सर्वसम्मतिले पारित गर्दै थप नयाँ प्रावधान पनि राखेको छ। समितिले पारित गरेको विधेयक अनुसार पत्रकारितामा नयाँ आउन चाहनेलाई अनिवार्य लाइसेन्स चाहिने भएको छ। यो प्रावधान पत्रकारको पक्षमा नभएको भन्दै नेपाल पत्रकार महासंघले विरोध जनाएको छ।
पत्रकार बन्नका लागि परीक्षा दिएर लाइसेन्स लिनुपर्ने प्रावधानको पक्षमा पत्रकार महासङ्घ छैन। यो यस्तो खालको पेसा जसले चाहिँ नि सामाजिक राजनीतिक परिवर्तनका लागि, जनताको सूचनाको अधिकारका लागि, एउटा पारदर्शी समाजको निर्माणका लागि एउटा कर्म गर्ने पेसालाई अन्य प्राविधिक पेसा जस्तो लाइसेन्स लिनुपर्ने, यो गर्नुपर्ने, ऊ गर्नुपर्ने भन्ने नै यो प्रेस स्वतन्त्रता विरोधी चिन्तन हो। यो कुरालाई हामी स्वीकार गर्दैनौँ। यदि यो प्रावधान सहितको कानुन बनेर आयो भने कुनै पनि नयाँ आउने पत्रकारले अथवा काम गरिरहेका पत्रकार कसैले पनि यो प्रावधानभित्र प्रवेश गर्दैनौँ, हामी परीक्षा दिँदैनौँ।
अहिले पत्रकारिता पेसामा संलग्न व्यक्तिहरूको हकमा कुनै लाइसेन्सको व्यवस्था नगरिए पनि यो कानुन लागू भएपछि पत्रकार बन्न चाहनेलाई भने काउन्सिलको पाठ्यक्रमका आधारमा परीक्षा लिने व्यवस्थासहित यो प्रावधान राखिएको हो। सबै पत्रकार र संस्थाको अभिलेखीकरण काउन्सिलमा पनि हुनुपर्ने प्रावधान राखिएको यो विधेयकमा पत्रकार महासंघको सदस्यका लागि 10 वर्षको अनुभव र कम्तीमा स्नातक तह उत्तीर्ण गरेको व्यक्ति हुनुपर्ने प्रावधानमा समेटिएको छ। यसले पत्रकारिता पेसालाई थप मर्यादित र पेसाभित्रको छाडातन्त्र अन्त्य हुने वरिष्ठ पत्रकारहरू बताउँछन्।
जुनसुकै मान्छे, जस्तासुकै मान्छे, जस्तोसुकै नियतका मान्छे पनि यो क्षेत्रमा आएर जसरी यो क्षेत्रको बदनाम गरिराखेका थिए, अब त्यो बदनामीको न्यूनीकरण हुने र रेस्पोन्सिबल मानिसहरू मात्रै जर्नलिजममा हुने हुनाले यो क्षेत्रको विश्वसनीयता पनि बढ्छ अब र प्रतिष्ठा पनि बढ्छ। त्यसैले हामी सबै यो पत्रकारितामा रहेकाहरूले चाहिँ यसको स्वागत गर्नुपर्छ।
लामै समय विधेयकको विरोध भएपछि यसमा रहेको दण्ड, जरिवाना र क्षतिपूर्ति तिराउने प्रावधानमा भने सरकार पछि हटेको छ। विधेयकको दफा 18 मा आचार संहिता विपरीतका सामग्री प्रकाशित गरे सञ्चार माध्यम प्रकाशक, सम्पादक, संवाददाता वा पत्रकारलाई 10 लाख रुपैयाँ जरिवानाको छिनोफानो गर्ने जिम्मेवारी अदालतको भएकाले काउन्सिलबाट दण्ड जरिवाना हटाइएको हो। प्रेस काउन्सिल ऐन 2048 पारित भएदेखि अहिलेसम्म त्यसकै आधारमा काउन्सिलका विभिन्न काम कारबाही हुँदै आएका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सृजन श्रेष्ठका साथमा सन्तोष विके थापा, काठमाडौँ।
सङ्घीयता आएपछि नागरिकलाई घर नजिकै सरकारको उपस्थिति हुने भनिए पनि तत्कालीन सेती अञ्चलका नागरिकले यस्तो महसुस गर्न पाएका छैनन्। सङ्घीयताले अञ्चलको व्यवस्था विस्थापन गरे पनि सेती अञ्चलमा रहेको एकमात्र धनगढी आन्तरिक राजस्व कार्यालय विस्तारित नहुँदा सेवाग्राही समस्यामा छन्।
सुदूरपश्चिम प्रदेशका कैलाली, डोटी, अछाम, बझाङ र बाजुरा लगायतका नागरिक राजस्व बुझाउन 2 दिन हिँडेर र धेरै खर्च गरेर अझै पनि कैलाली धाउनुपर्ने बाध्यता छ। कैलालीबाट दिनेश विष्टको रिपोर्ट।
संघीयता लागू भएर निर्वाचन भएको पनि 2 वर्ष बितिसकेको छ, तर अझै पनि सुदूर पश्चिमका 5 जिल्लाबाट राजस्व बुझाउन धनगढी पुग्न पर्ने बाध्यता हट्न सकेको छैन। 2 देखि 3 दिन लगाएर राजस्व बुझाउन आउँदा राजस्व भन्दा दोब्बर तेब्बर खर्च गाडी भाडा र खाना बस्नमा खर्चन बाध्य छन्। यसरी आउने सेवाग्राहीले सहज तरिकाले राजस्व बुझाउन समेत पाएका छैनन्। घन्टौंसम्म लाइनमा बसेर राजस्व बुझाउन पर्ने, आवश्यक कामका लागि फाँटहरू खोज्नै अन्यल हुने मात्रै नभएर कर्मचारीबाटै दुर्व्यवहार सहन परेको सेवाग्राहीको गुनासो छ। कर्मचारीले काममा ढिलासुस्ती गर्ने हुँदा सेवाग्राहीले शास्ति खेप्न परेको छ। व्यावसायिक व्यक्तिहरूको दैनिक जीवनसँग जोडिएको आन्तरिक राजस्व कार्यालयको व्यवस्थापकीय पाटोमा भने सुधार आउन सकेको छैन।
जनताको दैनिक जीविकोपार्जनसँग जोडिएको महत्त्वपूर्ण एउटा कार्यालय हो। तर सरकारले सानो सानो एउटा सामान्य मजदुरी गर्ने मान्छेहरूबाट पनि कर लिने जुन प्रावधान छ, नम्बर 1 यो हटाउनु पर्यो नीतिगत रूपमा। दोस्रो, व्यवस्थापकीय पाटोमा एउटा कोठामा एउटा काउन्टरमा लाइन लाग्यो भने त्यहाँबाट काम सम्पादन हुन्छ, फेरि तुरुन्तै गएर तपाईँ अर्को लाइनमा लाग्नुपर्छ, क्रमबद्ध कामहरू हुँदैनन्। त्यसकारण काउन्टरहरू धेरै थप्नुपर्ने जरुरी छ र भित्र कर्मचारीहरूबाट अत्यन्तै ढिला सुस्ती काम हुने गर्छ। त्यसकारण यसलाई छिटो बनाइयोस्, पारदर्शी बनाइयोस्।
भ्रष्टाचार विरुद्धको अभियानमा कार्यरत संस्था ट्रान्सपरेन्सी इन्टरनेसनलले पनि आन्तरिक राजस्व कार्यालय कैलालीमा आउने सेवाग्राहीका गुनासा सङ्कलन गरेको छ। करिब 3 घण्टामा 45 जनाको गुनासा सङ्कलन गरेको संस्थाले जनाएको छ। उसको सङ्कलनमा कर्मचारीले काममा ढिलासुस्ती गर्ने, एउटै कामका लागि 2 देखि 3 दिन धाउन पर्ने, टाढाबाट दोब्बर तेब्बर खर्च गरेर आउन पर्ने लगायतका विभिन्न गुनासाहरू आएका छन्। आन्तरिक राजस्व कार्यालयले सेवाग्राहीको सहजताका लागि हेल्प डेस्क स्थापना गर्न पर्ने, घन्टौं लाइनमा बस्न पर्ने बाध्यता हटाउन कर्मचारी पदपूर्ति गरी डेस्क बढाउन पर्ने लगायतका सुझाव सेवाग्राहीबाट आएको ट्रान्सपरेन्सी इन्टरनेसनल नेपाल कैलालीले जनाएको छ।
जहाँ सेवाग्राही बढी भिड हुने गर्छ त्यहाँ सेवा प्रवाहको अवस्था कस्तो छ र पब्लिकको गुनासो सुनेर सरकारवाला कार्यालय प्रमुखसँग हामीले यी समस्याहरू देखिएका छन् र यसलाई न्यूनीकरण गर्ने प्रयास गरोस् भनेर हामीले सुझाव दिने गर्छौँ। करिब करिब 45-46 जनासँग हामीले उहाँहरूले गुनासो दिनुभएको छ, सुझाव पनि दिनुभएको छ र मुख्य रूपमा सेवाग्राहीले एकद्वार प्रणालीबाट सेवा पाउन सक्ने, एक ठाउँमा डकुमेन्ट बुझाएपछि अन्त्यमा काम भएर हातमा पर्ने खालको वातावरण हुनुपर्छ र एउटै कामका लागि लामो समयसम्म लाइन बस्नु नपरोस् भन्ने खालको कुराहरू पनि आएको छ।
आन्तरिक राजस्व कार्यालय कैलालीले भने विगत भन्दा कार्यालयको काममा धेरै सुधार गरेको दावी गरेको छ। कर्मचारीबाट कुनै ढिलाइ नभई प्रमाण नपुगेर ढिलाइ भएको हुन सक्ने कार्यालय प्रमुख चन्द्रकुमार श्रेष्ठको भनाइ छ। उनले कार्यालयबाट हुने विषयमा कुनै कसुर नराखी काम गर्ने बताएका छन्।
एउटै कामको लागि 3-4 ठाउँमा लाइन बस्नुपर्ने जुन चाहिँ अवस्था देखिरहेको थियो, त्यसले गर्दाखेरि सेवाग्राहीलाई चाहिँ अलिकति झन्झट, त्यसलाई मनन गर्दै एकद्वार प्रणाली अन्तर्गत एक ठाउँमा दिइसकेपछि त्यहाँ चाहिँ अब त्यसको चाहिँ सम्पूर्ण कामभित्र सकिसकेपछि एकैचोटि साइन गरेर दिने भनेर चाहिँ हामीले त्यो रणनीति अख्तियार गरेका छौँ। पुगेकोमा मान्छेको त छिटै नै भइहाल्छ, कतिपयको चाहिँ त्यही हो, अब अलिकति डकुमेन्टहरू पुगेको हुँदैन होइन। अब नपुगेको हकमा चाहिँ अब लाइन बस्नुहुन्छ, लाइन बसिसकेपछि अब लिएर आउँदा ओर्दा उहाँहरूकै ढिलाइको कारणले पनि ढिलाइ हुन सक्ने सम्भावना चाहिँ हुन्छ।
व्यवसाय गरेर नाफा कमाए बापत राज्यलाई कर बुझाउने कार्यालयमा कर्मचारी भने व्यक्तिगत स्वार्थमा काम गर्ने गरेका छन्। धेरैजसो कर्मचारीहरूमा राष्ट्रिय जिम्मेवारी भन्दा सेवाग्राहीका कागजातमा कमजोरी खोजेर व्यक्तिगत आर्थिक लाभ लिने नियतले सेवाग्राही हैरान हुने गरेका छन्। त्यसैले आन्तरिक राजस्व कार्यालयलाई विस्तारित गर्न र सेवालाई नागरिक मैत्री बनाउन आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट।
सप्तरीमा होटल तथा रेस्टुरेन्ट अनुगमन तथा स्तरीकरण सुरु गरिएको छ। होटल तथा रेस्टुरेन्टहरूमा खाद्य स्वच्छता कायम गर्न अनुगमन तथा स्टिकर टाँस्ने काम सुरु भएको हो। खाद्य प्रविधि तथा गुणस्तर नियन्त्रण डिभिजन कार्यालय, घरेलु तथा साना उद्योग कार्यालय, राष्ट्रिय उपभोक्ता मञ्च, न्यायिक उपभोक्ता मञ्च, उद्योग वाणिज्य सङ्घ, पत्रकार महासंघ, जिल्ला प्रशासन कार्यालय लगायतका कार्यालय र सङ्घ संस्थाका प्रतिनिधि सम्मिलित टोलीले अनुगमन सुरु गरेको छ। पहिलो दिन नगर क्षेत्रका 12वटा होटल र रेस्टुरेन्टको अनुगमन तथा स्तरीकरणको स्टिकर टाँस गरेको जनाइएको छ। नेपाली सेनाले दाङको गोराहीबाट भूपू सैनिक सम्मेलनको सुरुवात गरेको छ। यस्तै सुर्खेतमा पनि सम्मेलन सम्पन्न भएको छ। भूपू सैनिक र तिनका परिवारका लागि विभिन्न सहयोगी कार्यक्रमको घोषणा गर्दै सुरु भएको सम्मेलन आफूहरूका लागि फलदायी भएको भूपू सैनिक र तिनका परिवारले बताएका छन्। एक रिपोर्ट। दाङको गोराही तथा सुर्खेतमा आयोजित सम्मेलनका क्रममा प्रधान सेनापति पूर्णचन्द्र थापाले सैनिक महाविद्यालयहरूमा हिताधिकारी सैनिकका टुहुरा बालबालिकाहरूलाई कक्षा 1 देखि 12 सम्म निशुल्क अध्ययन गराउने कार्यक्रमको घोषणा गर्नुभयो। आगामी शैक्षिक सत्रबाटै लागू हुने गरी भूपू सैनिक परिवारमध्ये श्रीमान र श्रीमती दुवैको मृत्यु भई टुहुरा भएका बालबालिकाहरूका लागि यो अवसर दिइने उनले बताएका छन्।
हाम्रा हिताधिकारीहरूका टुहुरा बालबालिकाहरू भविष्यमा सफल नागरिक हुन शिक्षाको पहुँचबाट वञ्चित हुन नपरोस् भनेर आगामी शैक्षिक सत्रबाट लागू हुने गरी हिताधिकारीहरूमध्ये श्रीमान तथा श्रीमती दुवैको मृत्यु भई टुहुरा भएका नाबालकहरूलाई सैनिक आवासीय महाविद्यालय तथा विद्यालयहरूमा कक्षा 1 देखि कक्षा 12 सम्म निशुल्क अध्ययन गराउने कार्यक्रम अघि बढिसकेको समेत जानकारी गराउन चाहन्छु।
प्रधान सेनापति थापाले स्वरोजगार कार्यक्रम अन्तर्गत सैनिक श्रीमती सङ्घको पहलमा व्यावसायिक तालिम केन्द्र छाउनीबाट सुरु भएको सिपमूलक कार्यक्रम पृतना तहसम्म यही वर्षबाट विस्तार गरिएको बताएका छन्। नेपाली सेनाले सैनिक दिवसका अवसरमा काठमाडौँ उपत्यकाबाट सुपथ मूल्य पसल पनि सञ्चालन गर्ने भएको छ। बजार मूल्यभन्दा 10 देखि 19% सस्तोमा सामान उपलब्ध गराउने योजना सेनाले लिएको छ। नेपाली सेनाले लमजुङको बेसी सहरमा स्थापना गरेको नेपाली सेना व्यावसायिक कृषि तथा पशुपालन तालिम केन्द्रमा PJTA र VJTA का अतिरिक्त अन्य छोटो अवधिका तालिम सञ्चालन गर्न प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम केन्द्रबाट सम्बन्धन प्राप्त गरेको थापाले बताएका छन्।
स्वरोजगार कार्यक्रम अन्तर्गत सैनिक श्रीमती सङ्घको पहलमा व्यावसायिक तालिम केन्द्र छाउनीमा एकल महिला तथा परिवारका लागि सुरु गरिएको सिपमूलक तालिमहरूलाई यसै वर्षबाट पृतना तहसम्म विस्तार गरिएको छ।
नेपाली सेनाले उद्यमशीलता कर्जा कार्यक्रम पनि सुरु गरेको छ। नेपाल इन्भेस्टमेन्ट बैङ्कसँग सहकार्य गरी सेनाले बढीमा 15 लाखसम्म कर्जा लिन मिल्ने व्यवस्था गरेको हो। भूतपूर्व सैनिक श्रीमती, एकल महिला तथा अविवाहित छोरीलाई बढीमा 5 वर्षका लागि 3.98% ब्याजदरमा 15 लाखसम्म कर्जा उपलब्ध हुनेछ। भूपू सैनिक नन्दबहादुर चन्दले सम्मेलनलाई पुराना सहकर्मीहरूसँगको भेटघाट गर्ने उपयुक्त अवसरका रूपमा लिएको बताएका छन्।
पहिलादेखि अब साथीहरूको भेटघाट हुने, त्यसपछि आएर हामीलाई भएको कल्याणकारी बोर्डहरूले भूपोहरूलाई धेरै सहयोगहरू गरिरहेछ। जस्तै यो लघु विद्युतदेखि लिएर आफ्नो औषधि उपचारदेखि लिएर भूपोले पाउनेहरू सेवा सुविधाहरू, अनि यो वर्ष पुगेपछि थप्ने यो जुन योहरू पैसाहरू हुन्छ त्यो पनि 70-75 वर्षदेखि थपिरहेछ। त्यस्तोहरू सब सहुलियतहरू हुन्छ।
भूपू सैनिकका श्रीमती धनेश्वरा बार बराईले नयाँ घर बनाउन र व्यवसाय सञ्चालनका लागि ऋण माग्न सम्मेलनमा सहभागी भएको बताएकी छन्। ऋण लिने प्रक्रिया, कति ब्याजदरमा ऋण पाइन्छ भन्ने आफूलाई कुनै जानकारी नभएको, तर छोराहरूले ऋण माग्न भनेपछि सम्मेलनमा आएको उनले बताइन्।
व्यवसाय पनि गर्नु पर्ला, ऋण माग गर्नुपर्छ। छोरा काठमाडौँ छ, उहाँलाई पनि छिटोभन्दा छिटो विदेश पठाइदिनुहुन्छ कि भन्ने आशा छ। 30 भएको हो, दुःखले ऋण माग गर्नु मन परेको छ।
कति कति ब्याजमा ऋण दिन्छ अरे तपाईँलाई?
त्यो थाहा छैन सर।
थाहा छैन।
नै।
सम्मेलनका क्रममा स्वास्थ्य उपचार सेवा, सहभागीलाई दैनिक भ्रमण भत्ता, लघुवित्त कार्यक्रमका ऋणीहरूलाई चेक हस्तान्तरण, उत्कृष्ट व्यवसायलाई पुरस्कार तथा ज्येष्ठ सैनिक र एकलको सम्मान एवं अशक्तलाई व्हीलचेयर प्रदान गरिएको छ। सगरमाथा प्राइम समाचारमा एकैछिन विश्राम। विश्रामपछि चीनमा फैलिएको कोरोना भाइरसका कारण ज्यान गुमाउनेको संख्या 106 पुग्यो, 4000 बढी मानिस संक्रमित। र सहिद स्मारक ए डिभिजन लिग फुटबलमा 2 खेल सम्पन्न, सरस्वती र आर्मीको जित, हिमालयन शेर्पा र जावलाखेल युथ पराजित।
सगरमाथा प्राइम समाचारमा अब पालो अर्थ समाचारको।
अर्थ समाचारका प्रायोजक हो, आफ्नो विश्वास हो त्रिशक्ति सिमेन्ट।
मंगलबार शेयर बजारमा नेप्से परिसूचक बढे पनि सेन्सेटिभ परिसूचक घटेको छ। कारोबार रकम 1 अर्ब 40 करोड रुपैयाँ बराबरको भएको छ। बजारमा लगानीकर्ताको मनोबल परिवर्तन भइरहँदा परिसूचकमा उतार चढाव देखिएको छ। तर बजार बुलिस ट्रेन्डमा रहेकोले आत्तिनुपर्ने अवस्था नरहेको विश्लेषकहरूको भनाइ छ। आज नेप्से परिसूचक बढेको छ तर सेन्सेटिभ परिसूचक घटेको छ। यसको अर्थ नेप्सेले क वर्गमा राखेका कम्पनीहरूको भन्दा अन्य कम्पनीहरूको प्रभाव बजारमा सकारात्मक देखिएको छ भन्ने हो। लगानीकर्ताको आकर्षण कम मूल्य भएका सेयरमा हुँदा बजारमा उतार चढाव देखिएको विश्लेषकहरूको भनाइ छ। त्यस्तै अधिकांश कम्पनीले लाभांश वितरण गरिसकेकाले पनि बजारमा ठूलो उतार चढाव नदेखिएको विश्लेषण गर्न सकिन्छ।
पोलिसी रिफर्म्सको क्रममा, पोलिसी डेडलकको क्रममा अब एउटा चरण पार भएर अब हामी लगभग लगभग पोलिसीको क्ल्यारिटीको स्टेजमा आइसकेका छौँ।
त्यस्तै बैंकको ब्याजदर तल झरेकाले बजारलाई टेवा पुर्याएको छ। त्यस्तै नेपाल राष्ट्र बैंकले सवारी साधन तथा घर जग्गा कर्जामा केही कडाई गरेकाले पनि बजार माथि आएको विश्लेषण गरिएको छ।
अझै पनि सरकारी पक्षबाट धेरै पोलिसीहरूमा इन्भेस्टरलाई फ्रेन्डली बनाउनु पर्ने धेरै कुराहरू काम गर्न बाँकी छ, तर पनि हामी एक्सपेक्ट के गर्छौँ भन्दाखेरि आउनेवाला समयमा पास्टका कुनै गल्तीहरू छन् भने तिनलाई सुधार गर्दै सरकारले सिकेर डेफिनेटली भविष्यमा चाहिँ त्यही क्यापिटल मार्केट इन्भेस्टमेन्ट ग्राउन्डको लागि पोजिटिभिटीको पोलिसीहरू लिएर आउँदै र सर्टेन इकोनोमिक इम्प्रुभमेन्ट पनि हुँदै क्यापिटल मार्केटले अब 50 देखि 52 महिनाको एउटा बुलिस जर्नी चाहिँ तय गर्छ भन्ने विश्वास छ।
सेयर विश्लेषक बस्यालले सेयर बजारको इतिहासमा 40 देखि 43 महिनाको घट्दो बजार हुँदा 50 देखि 52 महिना बढ्दो बजारको अवस्था रहेको देखिएको बताउनुभयो। उहाँले अबको 50 महिनाको अवधि बढ्दो ट्रेन्डमा हुने प्राविधिक विश्लेषण गर्न सकिने अवस्था रहेको समेत दावी गर्नुभयो।
सेयर मार्केटको साइकल नेपालको परिप्रेक्ष्यमा 40 देखि 43 महिनाको हो। त्यसमा 41औँ महिनामा चाहिँ एउटा बटम लागेर अब 1102को बटम लागेर 1360सम्म पनि पुगिसकेको छ, छोटो समयमा नै, लगभग 2 महिना नहुँदै। र अहिले 1360बाट तल आएर लगभग 1270बाट फेरि अहिले 1315को लेभलमा अहिले जुन ट्रेड भइरहेको छ, यो ओभरअल ट्रेन्डलाई हेर्ने हो भने जुन हाम्रो बियर साइकलको, बियरिस मार्केटको जुन साइकल थियो त्यो सिद्धिएर 41औँ महिनामा कम्प्लिट गरेर अब हामी बुलिस साइकलमा लागेको अवस्था हो।
बजार बढ्दो ट्रेन्डमा देखिए पनि लगानीकर्ताहरू भने अझै ढुक्क हुन सकेका छैनन्। यसको असर नेप्से परिसूचकमा देखिएको छ। त्यस्तै आज नेप्से उतार चढावका बीच 5.52 अङ्कले बढेको छ। सेन्सेटिभ परिसूचक 0.48 अङ्कले घटेको छ। परिसूचकहरूमा उतार चढाव देखिए पनि कारोबार रकम 1 अर्ब 40 करोड 4 लाख 67,805 रुपैयाँ बराबरको भएको छ। रौतहटको चन्द्रनिगाहपुरमा जारी चन्द्रपुर उपमेयर कप राष्ट्रिय महिला लिग फुटबल प्रतियोगिता अन्तर्गत आज दुई खेल सम्पन्न भएका छन्। आजका खेलमा उदयपुरको चौदण्डीगढी नगरपालिका र रौतहटको चन्द्रपुर नगरपालिका विजयी भएका छन्। स्वर्गीय शेरबहादुर दर्लामी हातेमालो खेल मैदानमा सम्पन्न पहिलो खेलमा 0 विरुद्ध 5 गोलले नुवाकोटको विदुर नगरपालिकालाई हराउँदै उदयपुरको चौदण्डीगढी नगरपालिका विजयी भएको हो। खेलमा चौदण्डीगढी नगरपालिकाको Anushka Sherpa woman of the match घोषित भइन्। त्यस्तै दोस्रो खेलमा चन्द्रपुर नगरपालिकाले बाह्रविसे नगरपालिकालाई 2 विरुद्ध 5 गोलले पराजित गरेको छ। खेलको woman of the match Chandrapur नगरपालिकाकी सविता राणा मगर घोषित भइन्। यो सँगै हामी सगरमाथा प्राइम समाचारको अन्त्यमा छौँ। अन्त्यमा मुख्य समाचार फेरि एकपटक।
प्रतिनिधिसभा बैठकमा सभामुखलाई प्रधानमन्त्री ओली र प्रतिपक्षी कांग्रेस सभापति देउवालगायत दलका नेताबाट शुभकामना व्यक्त।
बिप्लव नेतृत्वको नेकपा रौतहट जिल्ला सेक्रेटरी सहित दुईजना पक्राउ। एनसेल बहिष्कार गर्न धनकुटावासीलाई बिप्लव नेकपाको अपिल।
पश्चिमाञ्चल क्षेत्रकै पुरानो शैक्षिक संस्था पृथ्वीनारायण क्याम्पसमा प्राध्यापकको आन्दोलन, पठनपाठन ठप्प, विद्यार्थीको भविष्य अन्यलमा।
चीनमा फैलिएको कोरोना भाइरसका कारण ज्यान गुमाउनेको संख्या 106 पुग्यो। 4000 भन्दा बढी मानिस संक्रमित।
र सहिद स्मारक ए डिभिजन लिग फुटबलमा 2 खेल सम्पन्न, सरस्वती र आर्मीको जित, हिमालयन शेर्पा र जावलाखेल युथ पराजित।
हौस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाई समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। मोबाइलमा प्ले स्टोर तथा एप स्टोरमा गई सगरमाथा टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै तपाई हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।